नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व छठ पर्वको अवसरमा बारामा धुमधामका साथ छठ पर्व मनाइँदैछ। छठ पर्वको अवसरमा बारा जिल्लामा निकै चहल पहल बढेको छ। साथै बजारहरूमा आवश्यक सामान किनमेल गर्न बिहानदेखि बेलुकासम्म सर्वसाधारणहरूको चहल पहल बढेको छ। छठ पर्वको तयारीमा किनमेल गर्नका लागि बाराको बजारहरूमा अव्यवस्थित कपडाको विभिन्न पसलहरूमा कपडा किन्नका निमित्त भीड़ बढेको छ। एकातिर छठ व्रतालु महिलाहरू साडी किनमेल गर्दैछन् भने अर्कातिर बालबालिका र पुरूषहरू पनि नयाँ कपडाको किनमेल गरिरहेका छन्। बजारहरूमा बालबालिका, महिला, पुरूष तथा युवा र युवतीहरूको बढ्दै गएको भीड़ले गर्दा सड़कको जामको समस्या समेत उत्पन्न भइरहेकोले सो समस्याको समाधानका लागि हरेक ठाउँमा प्रहरी परिचालन गरिएको छ। बाराको सदरमुकाम कलैया बजार, जितपुर स्थित गुदरी बजार, सिमरा बजार, परवानीपुर, गञ्ज भवानीपुर, बरियापुर, सिमरनगढ लगायतको विभिन्न स्थानको बजारहरूमा पनि छठ पर्वसँग सम्बन्धित सामग्री खरिद गर्नका लागि भीड़भाड़ लागेको हो।
4 दिनसम्म मनाइने सूर्य उपासनाको महापर्व छठको दोस्रो मुख्य दिन महोत्तरीमा पनि छठ व्रतालुहरूको घर घरमा साँझ खराना पूजा धार्मिक विधि अनुसार सम्पन्न गरेका छन्। यो विधिमा पूर्ण रूपले उपवास बसेका छठका व्रतालु एवं सहयोगी परिवारजनले साँझ खीरपुरी पकाउँछन्। बेलुकी पख चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुलोमा र माटोकै नयाँ भाँडोमा सक्खर, दूध र गमहरीको चामलको खीर पकाइन्छ। गमहरी चामलको अभावमा धानको चामलको प्रयोग गरिन्छ। कतिपय परिवारमा खीरका साथै रोटी पनि पकाइन्छ। व्रतालुले घरको एक कोठालाई लिपपोत गर्छन्। त्यसपछि भुइँमा केराको पात फिजाएर त्यसमाथि खीर पुरी र केरा राख्छन्। धूप दीप बालेर चन्द्र सूर्य र भगवान सूर्यकै भगवती रूप मानिने छठी मैयाको मौन पूजा गर्छन्।
आगामी मंगिर 10 मा हुन लागेको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भोजपुर जिल्लामा सञ्चालन हुने गतिविधिको विषयमा वाम गठबन्धनले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। प्रेस विज्ञप्ति जारी गर्दै गठबन्धनले सामाजिक एकता र आर्थिक समृद्धिको आधार वाम प्रगतिशील गठबन्धनको नेतृत्वमा स्थिर र बलियो सरकार भन्ने मूल नाराका साथ निर्वाचनमा लागेको जनाएको छ। साथै निर्वाचनको गतिविधि सञ्चालनका लागि कार्यतालिका समेत सार्वजनिक गरेको छ। आफ्ना उम्मेद्वार र पार्टीलाई जिताउन तथा निर्वाचनलाई व्यवस्थित बनाउन वाम गठबन्धनले जिल्ला निर्वाचन संयोजन समिति गठन गरेको छ। पूर्व संचार मन्त्री शेरधन राईको संयोजकत्वमा सुदन किराती, जयन्ती राई, राजेन्द्र कुमार राई, हरिबहादुर राई लगायत गरी 14 सदस्य समिति गठन गरेको हो। त्यसै गरी एमाले केन्द्रीय सदस्य जयन्ती राई र माओवादी केन्द्रका जिल्ला सह इन्चार्ज दली कुमार राई सह संयोजक रहने गरी 1517 सदस्य कमिटी गठन गरेको छ। साथै जिल्लाको संयुक्त चुनावी प्रतिबद्धता एवं घोषणा पत्रको मस्यौदा तयार गर्न 5 सदस्य समिति गठन गरेको जनाएको छ।
नेपाल प्रहरीले आवेदन खुलाएको प्रदेश सभा तथा प्रतिनिधि सभाका लागि म्यादी प्रहरीमा तराई मूलका महिलाहरूको पनि आकर्षण बढेको छ। कुल 13,565 जनाको आवेदन परेको म्यादी प्रहरीमा बारामा कुल 2,547 म्यादी प्रहरी माग गरिएको प्रहरी नायब उपरीक्षक भुवनेश्वर शाहले बताए। पुरूषमा 11,668 तथा महिलामा 1,894 र तेस्रो लिङ्गीमा 3 जना म्यादी प्रहरीमा आवेदन परेको प्रनाउ शाहले बताए। बाराको 303 मतदान स्थलमा 2 जना महिला म्यादी प्रहरीको आवश्यकता देखिएको प्रारम्भिक छनौटमा जम्मा 4044 जना पास भएको उनले बताए। अन्तर्वार्ता लिई फाइनल गरी कार्तिक 12 गतेदेखि तालिम सञ्चालन गर्ने लक्ष्य रहेको प्रहरी नायब उपरीक्षक शाहले बताए।
भक्तपुरमा बिहिबारबाट नगर स्तरीय अन्तर्विद्यालय खेलकुद प्रतियोगिता शुरू भएको छ। भक्तपुर नगरपालिकाको आयोजनामा 3 दिनसम्म चल्ने प्रतियोगिताको उद्घाटन नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले गरेका थिए। प्रतियोगितामा volleyball, futsal, table tennis, kabaddi, kho kho, athletics, badminton र बुद्धिचाल चेस गरी जम्मा 8 खेल समावेश गरिएको छ। नगरका 37 विद्यालयका 1000 विद्यार्थीहरूबीच विभिन्न खेलमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा विजयी हुने खेलाड़ीहरूलाई तथा उत्कृष्ट विद्यालयलाई मेडल, ट्रफी र प्रमाण पत्रका साथ सम्मान गरिनेछ।
जिल्ला खेलकुद विकास समिति स्याङ्जाका अध्यक्ष मोहन खनालले क्रिकेटका लागि स्याङ्जा उर्वर भूमि बन्दै गएको बताउँदै धेरै जसोले रुचाइएको क्रिकेट खेलका पक्षमा आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले क्रिकेट संघ स्याङ्जाको दोस्रो अधिवेशनको उद्घाटन गर्दै खेलको माध्यमबाट खेलाड़ीले पहिचान बनाउनु पर्ने बताए। कार्यक्रममा उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य दीपक लम्साल, रिचमन्ड फेलोसिपका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ, पुतली बजार नगरपालिका 1 का वडा अध्यक्ष निर्मल कुमार शेरचन, पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, उपाध्यक्ष भवानी अधिकारी, स्याङ्जा क्रिकेट क्लबका अध्यक्ष दिवाकर थापा, प्रगति युवा क्लबका डोल बहादुर मल्ल र दिपानु पोखरेल लगायतले मन्तव्य राखेका थिए। स्याङ्जा क्रिकेट संघको भएको दोस्रो अधिवेशनले पुनः दीपक पोखरेल दिपानुको अध्यक्षतामा 13 सदस्यीय जिल्ला कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा प्रकाश रेग्मी, सचिवमा विष्णु कुमार श्रेष्ठ, सहसचिवमा भीम प्रसाद पंगेनी, कोषाध्यक्षमा उमेश विक्रम शाह रहेका छन्।
बुटवलमा दोस्रो राष्ट्रिय औद्योगिक कृषि व्यापार तथा पर्यटन प्रवर्धन प्रदर्शनी शुरू भएको छ। कार्तिक 18 गतेसम्म सञ्चालन हुने प्रदर्शनीको एक समारोहका बीच नेपाल उद्योग व्यापार संगठनका संस्थापक अध्यक्ष कृष्ण प्रसाद आचार्यले उद्घाटन गर्दै मुलुकमा राजनैतिक क्रान्ति सकिएकाले अब आर्थिक क्रान्ति आवश्यक रहेकाले आर्थिक क्रान्तिको नेतृत्व उद्योग व्यवसायीले लिने बताए। नेपाल राष्ट्रिय व्यापार संगठन बुटवलको आयोजनामा सञ्चालित यो राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने नाराका साथ शुरू भएको यो प्रदर्शनीमा कुल 350 वटा स्टलहरू रहने आयोजक संस्थाका अध्यक्ष खेम श्रीसले जानकारी दिए।
सुनसरीको इटहरीलाई प्रदेश नम्बर 1 को राजधानी बनाउन इटहरीका युवाहरू संगठित भएका छन्। यही क्रममा प्रदेश नम्बर 1 इटहरी राजधानी सरोकार मञ्चले बुधबार इटहरीको उद्योग वाणिज्य संघको भवनमा आयोजित शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। इटहरी तीव्र गतिमा विकसित हुँदै गएको शहर, त्यसमा पनि इटहरी क्षेत्रमा पूर्वाञ्चल क्षेत्रीय ट्राफिक कार्यालय, नेपाली सेनाको पूर्वी पृतना मुख्यालय, सशस्त्र प्रहरी पूर्वी मुख्यालय, गंगा प्रहरी नियन्त्रण गण पूर्वाञ्चल लगायत अन्य निकायहरू भएका कारण सुरक्षाको दृष्टिकोणले इटहरी अन्य ठाउँ भन्दा धेरै मजबुत रहेकोले इटहरी 1 नम्बर प्रदेशको राजधानी हुनुपर्ने सहभागीहरूले बताएका छन्।
आगामी मंगिर 31 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि चितवन जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयहरू स्थापना गरिएको छ। यी सबै कार्यालयहरूको मुख्य निर्वाचन अधिकृत कुल प्रसाद शर्माले उद्घाटन गरेका थिए। यसअघि स्थानीय तहको निर्वाचनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयको ती तीन कार्यालय स्थापना गरिएको हो। कार्यालयको उद्घाटन गर्दै शर्माले निर्वाचन सफल बनाउन सबैको सहयोगको खाँचो रहने बताए। शान्तिपूर्ण वातावरणमा भयरहित तवरले निर्वाचन सम्पन्न गर्न पनि उनले बताए। सो अवसरमा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख दीपक थापा, क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत परमेश्वर पराजुली, क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत शम्भुराज रेग्मी लगायतको उपस्थिति रहेको थियो। जिल्लामा 3 निर्वाचन क्षेत्र रहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 2 मा परेकाले यस क्षेत्रको निर्वाचन अधिकृतको काम मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुनेछ। चितवनमा 3,54,036 जना मतदाता रहेका छन्।
आगामी मंगिर 10 र 21 गते हुने पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा सुरक्षाका लागि खटिन चाहेका म्यादी प्रहरी छनौटको लिखित परीक्षा सम्पन्न भएको छ। लमजुङमा म्यादी प्रहरी बन्नका लागि 2013 जनाको आवेदन परेको थियो, जसमा 1617 जना पुरूष र महिला 396 जना महिलाले आवेदन दिएका थिए। प्रहरीले मंगलबार शारीरिक र स्वास्थ्य परीक्षणको नतिजा सार्वजनिक गरेसँगै बुधबार लिखित परीक्षा लिएको थियो। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक गौरव महतका अनुसार आइतबार र सोमबार भएको छनौट प्रक्रियाबाट 1499 जना शारीरिक तथा स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका छन्, जसमा 323 जना महिला र 1176 जना पुरूष शारीरिक र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका थिए। त्यसमध्ये 235 जना शारीरिक तथा स्वास्थ्य परीक्षणमा अनुत्तीर्ण भएको प्रहरीले जनाएको छ। त्यस्तै बुधबार भएको लिखित परीक्षामा 20 जना अनुपस्थित भएका छन्। बुधबार बिहान 7 बजेदेखि नै बेसी शहर नजिकै रहेको सहजी खेल मैदान म्यादी प्रहरीले भरिएको थियो।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले राज्य पुनर्संरचनाको नयाँ ढाँचासँगै तीन तहको राज्य प्रशासन संयन्त्र तयार भएकाले स्थानीय तहलाई आर्थिक रूपमा सबल र सक्षम कसरी बनाउने भन्ने विषयमा सुनसरी जिल्लाका स्थानीय सरकारहरूका लागि आन्तरिक आय सुदृढीकरण कार्ययोजना सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। यसअघि इटहरी नगरपालिकाले एकीकृत सम्पत्ति कर प्रणाली कार्यान्वयनमा नेपालमा नै सफल अभियान सम्पादन गरिसकेकाले मन्त्रालयले स्थानीय तहको वित्तीय स्रोत संकलनसँग आन्तरिक आय सुदृढीकरण कार्ययोजना तर्जुमाका लागि पहिलो पटक यस प्रकारको अन्तर्क्रिया कार्यक्रम पनि इटहरीमा नै राखिएको मन्त्रालयले बताएको छ। कार्यक्रममा मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले नेपालमा नै पहिलो पटक सफलतापूर्वक एकीकृत सम्पत्ति कर प्रणालीको कार्यान्वयनमा इटहरीले उदाहरणीय काम सम्पन्न गरेको उदाहरणबाट प्रेरित भएर मन्त्रालयले अब स्थानीय तहलाई वित्तीय संरचनामा लैजाँदा अपनाउनु पर्ने वित्तीय नीति तर्जुमा गर्न पनि इटहरीलाई छनौट गरेको बताए।
आगामी मंगिर 10 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आवेदन दिएको मध्ये 300 बढी म्यादी प्रहरी छनौटको पहिलो दिनै बाहिरिएका छन्। आवेदन दिएका 1756 जना मध्ये प्रारम्भिक स्वास्थ्य परीक्षणबाट 399 जना बाहिरिएका हुन्। जिल्ला प्रहरी कार्यालय भोजपुरले निर्वाचनका लागि आवश्यक पर्ने 665 जना म्यादी प्रहरीको लागि असोज 24 गतेबाट 30 गतेसम्म आवेदन माग गरेको थियो। सोमबार शारीरिक तर्फको परीक्षा सक्ने लक्ष्यका साथ काम गरेको भए पनि आवेदकको संख्या बढी भएकाले मंगलबार पनि शारीरिक तन्दुरुस्ती परीक्षा गराउनु परेको प्रहरीको भनाइ छ। शारीरिक परीक्षा सम्पन्न भए पश्चात लिखित र मौखिक परीक्षा लिएर कार्तिक 9 गतेसम्ममा अन्तिम नामावली प्रकाशन गर्ने गरी काम भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुर प्रहरी निरीक्षक खेम नेपालले जानकारी दिए।
मधेसी समुदायले विशेष रूपमा मनाउने छठ पर्वलाई उत्कृष्ट ढंगले सम्पन्न गर्ने उद्देश्यका साथ त्रियुगा छठ पूजा समिति गाईघाटले तयारी पूरा गरेको छ। गाईघाट बजार नजिकैको त्रियुगा पुलको पश्चिमतर्फको घाटमा समितिले छठ पूजाका लागि विशेष व्यवस्थापनको तयारी गरेको छ। उक्त स्थानमा व्यवस्थित रूपले पूजा आजा तथा व्रत बस्नका लागि पाल कटेज निर्माण गरिएका छन्। हरेक वर्ष उक्त स्थानमा नै छठ पूजाको लागि व्यवस्था मिलाइएको छ। त्रियुगा छठ पूजा समितिका अध्यक्ष खेम नारायण यादव राहुलका अनुसार छठ पूजाको अन्तिम दिन व्रतालुहरू रातभर जागराम बस्नुपर्ने भएकाले उनीहरूलाई शीत र सिरेटोले असर नपुग्ने गरी व्यवस्थित पूजा स्थान र बसाई व्यवस्थापन मिलाइएको छ। साथै समितिको अफिसियल कोठा, व्यापारिक स्टल, सांस्कृतिक कार्यक्रम मञ्च, सर्पी आदिको छुट्टा छुट्टै व्यवस्था गर्नुका साथै स्वयंसेवकको व्यवस्था मिलाइएको उनले बताए। यसैबीच छठ पूजाको पूर्व सन्ध्यामा छठ पूजा स्थान र आसपासमा सरसफाई कार्यक्रम गरिएको छ। आयोजकको आह्वानमा त्रियुगा नगरपालिकाका उपमेयर देवी चौधरी, सुरक्षा प्रमुखहरू, नागरिक समाज, पत्रकार, व्यापारी व्यवसायीहरूको सहभागितामा सरसफाई भएको हो।
बर्मा, भुटान लगायतका देशहरूबाट सिन्धुली जिल्लाको काठ बजारमा समेत विदेशी प्रजातिका काठहरूको आयात हुन थालेपछि सिन्धुली जिल्लाका वनहरूमा स्थानीय साल, सिसौ जातका काठहरू वन जंगलमै सड्दै जान थालेका छन्। सिन्धुली जिल्लाको सामुदायिक तथा सरकारी वन क्षेत्रमा ढले परेका र खडा रूपमा रहेका साल, सिसौ लगायतका विभिन्न जातका काठको बिक्री वितरण गर्न गराउन प्रचलित वन ऐनको झन्झटिलो प्रक्रियाले भूकम्प पीडित उपभोक्ताहरूलाई अप्ठ्यारो परेका कारण स्थानीय काठ व्यवसायीहरूले विदेशी काठको आयात र बिक्री वितरण गर्दै आएका हुन्। सिन्धुली जिल्ला साल जात काठको उत्पादनको लागि उर्वर भूमि मानिन्छ, तर वन ऐन र नियमले वन सम्पदाको संरक्षण र बिक्री वितरणका लागि छिटो छरितो कानूनी प्रावधान नबनाएका कारण वन पैदावार संकलन र बिक्री वितरणमा समस्या आएको जनाइएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।